डूम्सडे क्लक, मानव सभ्यताको अन्त्यको गणना। आउनुहोस् यस विषयलाई हामी विस्तृत रूपमा बुझौँ। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी डूम्सडे क्लकको इतिहास, यसको महत्व र हालको स्थितिको बारेमा कुरा गर्दैछौँ। डूम्सडे क्लक के हो? डूम्सडे क्लक एउटा प्रतिकारात्मक घडी हो जसले मानव जातिको विनाशको सम्भावनालाई जनाउँछ। यो घडी बुलेटिन अफ the atomic साइन्टिस्टहरूले सन् 1947 मा स्थापना गरेका हुन्। घडीको सुई मध्यरात 12 बजेको नजिकमा गएमा मानव सभ्यताले ठूलो सङ्कट वा विनाशको सामना गर्नुपर्छ भन्ने जनाउँछ। डूम्सडे क्लकको इतिहास। त डूम्सडे क्लक सन् 1947 मा अमेरिकी वैज्ञानिकहरूले बनाएका हुन्। दोस्रो विश्वयुद्धपछि विश्वमा परमाणु हतियारको खतरा बढ्न थालेपछि वैज्ञानिकहरूले यो घडीको अवधारणा ल्याएका थिए। मुख्य घटनाहरूको बारेमा भन्नुपर्दा सन् 1947 मा पहिलो पटक डूम्सडे क्लक सार्वजनिक गरियो, जसमा समय राति 11:53 मा राखियो, अर्थात् 23:53 मध्यराति राखियो, मध्यरात विनाश भन्दा 7 मिनट टाढा। सन् 1953 मा अमेरिका र सोभियत सङ्घले हाइड्रोजन बम परीक्षण गरेपछि घडी 2 मिनट अघि सर्यो, अर्थात् 11:58 भयो, 11 बजेर 58 मिनट भयो। सन् 1991 मा शीत युद्धको अन्त्यपछि घडीलाई 17 मिनट पछाडि सारियो, अर्थात् 11 बजेर 43 मिनट। यो अहिलेसम्मकै सुरक्षित समय थियो। सन् 2018 मा उत्तर कोरिया र अमेरिका बीच तनाव बढेपछि घडी फेरि 2 मिनट अघि लगाइयो। सन् 2023 मा हालको समय 90 सेकेन्ड मात्र बाँकी छ इतिहासकै सबैभन्दा खतरनाक स्थितिबाट। डूम्सडे क्लक प्रारम्भमा परमाणु युद्धको सम्भावनालाई जनाउन बनाइएको थियो, तर अहिले यो जलवायु परिवर्तन, जैविक हतियार, कृत्रिम बुद्धिमत्ता यानि कि एआई, महामारी र अन्य विश्व सङ्कटलाई पनि समेट्दछ। सर्वप्रथम सन् 1947 मा घडी राति 11 बजेर 53 मा सेट गरिएको थियो, जसको अर्थ मानवता परमाणु युद्धबाट 7 मिनट टाढा छ भन्ने थियो। सन् 1953 मा अमेरिकाले हाइड्रोजन बम परीक्षण गरेपछि घडी राति 11 बजेर 58 मा सारियो, जुन अहिलेसम्मकै खतरनाक समय थियो। हालको स्थिति 2025 मा भन्नुपर्दा जनवरी 28 2025 मा बुलेटिन अफ the atomic साइन्टिस्टले डूम्सडे क्लकलाई आधी रातबाट 89 सेकेन्ड अघि सेट गरेका छन्, जुन यस घडीको इतिहासमा सबैभन्दा नजिकको समय हो। यो परिवर्तन विभिन्न विश्वव्यापी खतराहरूको कारण गरिएको हो, जसमा परमाणु जोखिम, रुस युक्रेन युद्धको तेस्रो वर्षमा प्रवेश, मध्यपूर्वमा बढ्दो तनाव र परमाणु हतियार भएका राष्ट्रहरूद्वारा आफ्नो शस्त्रको विस्तार। अर्को कारण जलवायु परिवर्तन, समुद्र सतहको वृद्धि, उच्च तापक्रम र विश्वभरि चरम मौसम घटनाहरूमा वृद्धि भएको छ। जैविक र प्राविधिक खतराहरू, संक्रमण रोगहरूको उदय, उच्च जोखिम अनुसन्धान प्रयोगशालाहरूको वृद्धि र कृत्रिम बुद्धिमत्ता एआई जस्ता प्रविधिहरूको दुरुपयोग। बुलेटिन अफ the atomic साइन्टिस्टका विज्ञान र सुरक्षा बोर्डका अध्यक्ष ड्यानियल होल्जका अनुसार हामीले घडीलाई आधी रातको नजिक सेट गरेका छौँ किनभने हामी परमाणु जोखिम, जलवायु परिवर्तन, जैविक खतराहरू र कृत्रिम बुद्धिमत्ता एआई, आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता विनाशकारी प्रौद्योगिक प्रगतिहरूमा पर्याप्त सकारात्मक प्रगति देख्दैनौँ। डूम्सडे क्लकको यो नयाँ सेटिङ मानव जातिलाई विश्वव्यापी खतराहरूको गम्भीरतालाई बुझ्न र तिनीहरूको समाधानका लागि तत्काल कदम चाल्न चेतावनी दिन्छ। सन् 2023 मा डूम्सडे क्लक मध्यरातबाट मात्र 90 सेकेन्ड टाढा सारिएको थियो। यो इतिहासकै सबैभन्दा खतरनाक स्थिति थियो र मुख्य कारण रुस युक्रेन युद्ध र यसको परमाणु युद्धमा परिणत हुने डर, जलवायु परिवर्तन जसले विश्वव्यापी विपदहरू निम्त्याउँदैछ, जैविक तथा कृत्रिम ह्युमन आर्टिफिसियल इन्टेलिजेन्सको अनियन्त्रित प्रयोग। डूम्सडे क्लक किन महत्व छ हाम्रो लागि? यो घडी विज्ञान तथा विश्व राजनीतिमा भइरहेका घटनाहरूको मूल्याङ्कन गरेर मानव जातिको भविष्यप्रति चेतावनी दिन प्रयोग गरिन्छन्। यदि घडी मध्यरातमा पुग्यो भने त्यो मानव सभ्यताको भएको संकेत हुनेछ। डूम्सडे क्लक कुनै भौतिक घडी होइन, तर मानवता कति खतरनाक अवस्थामा छ भन्ने बुझाउने सांकेतिक उपकरण हो। यसको माध्यमबाट वैज्ञानिकहरूले सरकार र जनतालाई चेतावनी दिने प्रयास गर्दछन् ताकि ठूला सङ्कटहरू रोक्न सकोस्। डूम्सडे क्लक कुनै वास्तविक घडी होइन, तर यसले हामीलाई भविष्यप्रति सजग बनाउने संकेत दिन्छ। हामीले शान्ति, वातावरण संरक्षण र प्रविधिको सुरक्षित प्रयोग मार्फत यस घडीलाई पछाडि सार्न सक्नेछौँ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी भिडियोमा हामी फेरि भेटौँला। धन्यवाद।